हेलो गाइस, नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म कोरीतिर जाँदैछु। हेरौँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। एकछिनपछि म तपाईँहरूलाई गाउँ खोला गएर भेट्नेछु है त। ल बाई बाई। यहाँ छ जीप काउन्टर, यहाँबाट जीप समातेर जान सक्नुहुन्छ तपाईँहरू सिक्लेसम्म।
भिड आएछ।
यस्तो छ बाटो गाइस,
बाटो पापे पनि राम्रै होला जस्तो लाग्छ
मोटरमा आउनु चाहिँ अलि रिस्की छ यो सिजनमा चाहिँ। लिएर आउनु होला सकेसम्म तपाईँहरू सबै जीपमा आउनु होला। हामी यहाँ सिक्लेसको पुलनिर आइपुगेको छु। तपाईँहरूलाई ताङतिङ गाउँ पनि देखाउँछु है त। पारी देख्ने चाहिँ ताङतिङ गाउँ है त गाइस। ल राम्रो देखिरहेन। हामी यहाँ सिक्लेस पुलबाट अब एकछिन विश्राम गरेर हामी सिक्लेसतर्फ लाग्नेछु, हेर्दै गर्नु है त। त्यहाँ छ है त गाडी चाहिँ यताबाट जान्छ, हामी चाहिँ यहाँ हिँड्दै जाने, यताबाट जानुपर्छ यो पुल हुँदै। त्यो झर्ना पनि राम्रो रहेछ। भोलि रे फर्किँदा चाहिँ त्यो बाटो आउनुपर्छ, त्यो झर्ना हुँदै। हामी चाहिँ हुँदै त्यो बाटोमा पुग्नुपर्छ अरे। हामी चाहिँ यहाँ पुल तर्न लागि। झर्ना देख्न सक्नुहुन्छ गाइस, कति राम्रो छ है त। अब आन्टी अब यहाँ झर्नुभयो आफ्नो गाउँमा, के अरे गाउँको नाम आन्टी?
है। ल ल मान्छे ल कोरी चाहिँ राम्रोसँग गएर आउनु होला है।
पार्चेमा आइपुग्यो हामी है त। ल हस् त हुन्छ आन्टी हजुर, हजुर हस् त हस् त हुन्छ, thank you हजुरलाई।
भोलि हो। ल शुभ यात्रा छ है।
सिक्लेस है त गाइस, यो हामी सिक्लेसको छेउतिर आइपुगेँ। हामी चाहिँ यहाँ भर्खर झरेँ गाडीबाट, यहाँ के भन्छ अरे सिक्लेस आइपुगेँ। सिक्लेसको बस स्टेसनमा नयाँ बनाएको बालकनी।
चार
ल हामी चाहिँ है हजुर।
अतिस हो कि यो एक एकको अतिस।
ए
चार त 4:15 त भइसक्यो।
हजुरको नाम के हो नि?
भोजबहादुर गुरुङ।
भोजबहादुर गुरुङ। ल धन्यवाद है त हजुरलाई, हामीसँग सँगै आइदिनु भयो, बाटो चिनाइदिनु भयो। हिजो जाने चाहिँ कापुची जाने रहेछ माथि, यो तलबाट चाहिँ हामी सिक्लेस ए के अरे कोरी।
अहिले
सिक्लेसमा एउटा यस्तो अलिकति welcome गरेर जस्तो गीत गाउनु न आउँछ।
अन्त नि होइन कि तपाईँहरूको भाषाको गीत गाइदिनु हुन्छ
त्यस्तो गीत त खै पहिला पहिला निकै आउँथ्यो।
उहाँ अङ्कल कस्तो राम्रो देखेको है ड्रेस लगाएर।
है।
हजुरको नाम के हो अङ्कल?
त्यो भिडियोमा हाल्नु पऱ्यो क्या तपाईँहरूको नि प्रचार हुन्छ नि त।
ए कस्तो राम्रो देखेको तपाईँलाई त्यसमा।
अनि गुरुङ गीत आउँदैन, भाषा फेरि बोल्नुहुन्छ।
जामिलारीमा जात्रामा जाँदैन आउँछ भने यो गीत।
हजुर ए हो, ल ल हस् त, ल धन्यवाद है त।
तर आमाहरूले नि छोपेको भए कति राम्रो सुनिन्थ्यो।
अँ त नि।
ल है एकचोटि छोप्नु न है। ल ल ल बाले गाउनु, आमाहरूले छोप्नुहुन्छ।
मगति टुजुया दे मासो मे गैनु मानको आमाले चल्नु पर्ने ए तिथि मगति टुजुया ए मास्यो मे गैनु मानको।
तासा कोरी हामी चाहिँ एक घन्टा त्यहाँ आएर लगभग। अब यो बाटो माथि टपमा जानुपर्छ अरे। हामी चाहिँ सिक्लेसदेखि 4:30 बजे हिँडेको, अब कति 5 बजिसक्यो होला, 6 7 7 बजी 8 बजीमा माथि पुग्नुपर्छ। खानाको अर्डर पनि गरिसकेको छु, हेरौँ कति बेला पुगिन्छ है त। यस्तो घना जङ्गलमा हिँडिरहेको छु, 5 बजिरहेको छ। हामी माथि तासाभन्दा तल गाउँ बस्छु होला आज, तासा पुग्ने अलिक सक्दैन होला सायद। म त चाहिँ सिधै माथि जानुपर्छ है त। तासाको मुनितिर कटेज भन्नेमा आएँ। अब यहाँ सोधौँ कति टाइम लाग्छ, यहाँ इन्डियनहरूले चाहिँ 2 घन्टा लाग्छ भन्थ्यो, इन्डियनहरू भर्खर तल भेटेको थिएँ। अब हेरौँ कति टाइम लाग्छ। ल ल ल ल ल अम्बो के हो। Hello hello, Gurung garden tea हाउसमा आएँ। ढोरा रहेछ है यो ठाउँको नाम, मादी ढोरा, मादी ढोरा, ढोरा भन्ने आइपुगेँ। अब हामी तल खोलादेखि 1 घन्टामा आइपुगेँ, अरूलाई 2 घन्टा साढे घन्टा लाग्छ भन्नुहुन्थ्यो बाटोमा भेट्ने साथीहरूले, तर हामी 1 घन्टामै पार गरेँ। अब हेरौँ, अब यहाँमा हेरौँ कति लाग्छ। यहाँ पनि 1 घन्टै लाग्छ भन्नुहुन्छ यहाँको दाइले, कति टाइम लाग्छ हेरौँ। राम्रो रहेछ यहाँ ठाउँ। हामी चाहिँ यहाँ तासा निकाल्न लाग्यो। अब चाहिँ हामी यहाँ तासनिर आइपुग्न लागेको छु। 40 मिनट बसेछ। अघि 45 मिनट चाहिँ हामीले 20 मिनट लगभग 30 मिनटमा पार गरेको थियो होला। अहिले यो 40 मिनटलाई हामी कतिमा पार गर्छु एकछिनपछि देखाउँछु है त। यहाँ पानीको धारा पनि रहेछ, पानी पिउनुपर्छ।
यहाँ वृद्ध बालकहरू आएको हामी पनि त्यही भएर गाह्रो भयो अलिक।
केही छैन, बिस्तारै बिस्तारै जाने त हो। राम्रो ठाउँमा पुग्नुलाई यति दुःख त गर्नै पऱ्यो नि होइन,
केही पाउनलाई केही
केही गुमाउन हजुर। अहिले हामी चाहिँ यहाँ तासा कोरीमा आइपुग्यो है त। 8 बज्नु लाग्यो होला, 8 बजी होला समथिङ। गोमा होटेलमा है आज त।
तिम्रो रूपैले
हामी यहाँ तासाको खाना खान लागे हाम्रो दाजुहरूसँग।
डल्ले खोर्सानी छैन
खोर्सानी अलिकति काटेर है त।
चाउरी दाइको
गुड मर्निङ फ्रम तासाकोरी। अहिले चाहिँ कति 6 बजिसक्यो। हामी यहाँ चिया पिउँदैछु। अब एकछिनपछि ब्रेकफास्ट हुन्छ अझ, त्यसपछि हामी लाग्छ कोरीतिर। मौसम भने अहिलेसम्म ठिकै छ, कस्तो हुन्छ। हिजो चाहिँ हामी कति 4:30 बजे सिक्रेसदेखि हिँडेको, हामी कति 8 बजे आइपुगेको थियो होला यहाँ, टाढै रहेछ। त्यही भएर तपाईँहरू आउनु चाहनुहुन्छ भने छिट्टै आउनु होला। हामी पोखरादेखि नै अलि ढिलो आएको थियो नि त, कति 2 बजी हिँडेको हामी पोखरादेखि, त्यही भएर हामीले ढिलो भयो हिजो राति आइपुगेँ। तर केही छैन, ठिकै छ, ठिक ठाउँमा आइपुगेको छु। अब तपाईँहरूलाई दिन राम्रो गऱ्यो भने बाटोमा देखाउनेछु है त। कति टाइम लाग्छ यहाँदेखि कोरी, 6 घन्टा लाग्छ भन्नुहुन्छ दाइहरूले, कति लाग्छ तपाईँहरूले देखाउनेछु है। 7 बजिसक्यो, अब हामी हिँड्न लाग्यो है त। यो 7 होइन 8 बजीसम्म लाग्यो क्या समथिङ। आज कहाँ हुन्छ त्यो खाना खाने ठाउँमा गइन्छ, खानासाना खाएर हामी कोरी पुगिन्छ आज लाग्यो है त। अब तासादेखि कोरीको यात्रा सुरु भयो।
राम्रो छ भने हेरिदिनु होला। अनि मन परेदेखि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। केही कमी कमजोरी छ भने कमेन्टमा पनि लेखिदिनु होला।
सही हो सही।
सुधार्ने मौका पनि दिनु होला।
हो
ल साथीहरू, र दिदीलाई धेरै धेरै माया गरिदिनु होला।
यसमा रहेछ सबै चाहिँ हेर्न सक्नुहुन्छ गाइज।
सबैजनालाई मेरो सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद।
दिदीहरूसँग चाहिँ गफ गर्दै गइन्छ, रमाइलो हुन्छ जे होस्। सक्नुहुन्छ गाइज सिन कस्तो छ यहाँ। अरू ग्रुपहरू अगाडि जानुभयो, कोही ग्रुप पछि हुनुहुन्छ। लगभग आज 25-30 जना छ होला आज कोरी पुग्ने। कस्तो दामी छ यार यो चाहिँ। हामीले भ्लगमा देखिरहेको थिएँ, कृपया फुल नटिपिदिनु होला। 1 घन्टाको बाटो हिँड्दा नि यस्तो पसिना आउँछ। ए कसरी हो अझ 5 घन्टा। गोरे म यता छु। कस्तो छ सिन अम्बो यो हाम्रो के भन्छ रे, के रे खाङ्गोको सिन जस्तो छ सेम। बिहाइन्ड the scene भइरहेछ उता। साथी हो कि साथी यत्रो मान्छेहरू छ हेर्नु त, 50-60 जना त्यो गइसक्नु भयो अझ अघि नै। हामी चाहिँ फ्रेस क्याम्पबाट खानासाना खाएर आधी घन्टा जतिको घर आइसकेँ। अब 3 घन्टा जति लाग्छ अरे अझ कोरी पुग्ने। हेरौँ कति टाइम लाग्छ। उकालो लाग्दैछ हामी चाहिँ अहिले। साथीहरू पछाडि आउँदै हुनुहुन्छ कोही। हामी चाहिँ आइपुगिसकेँ। 1 घन्टाको बाटो हेऱ्यो होला, अझ 2 घन्टा बाँकी छ अझ कोरी पुग्ने। कस्तो छ हेर्नु न यहाँ सिन। अम्बो गोरे म यता छु भने जस्तो। उहाँबाट आएको हामी चाहिँ पानीले लास्टै भिजाइरहेको छ गाइज। अझ हामी जाने कता हो थाहा छैन गाइज। यसलाई चाहिँ कसैले नटिप्नु होला, नछुनु होला, छुए पनि हात धुनु होला, किनभने यो बिग हो, अलिक केयर गर्नु होला है त। फाइनल्ली हामी चाहिँ नाडा काट्न लागि अब कोरी आइपुग्न लागि होला साइड। यो भ्यू देख्दा अनुसार, किनभने यति हो नि त अन्तिम डाँडा, यसको उता साइडतिर होला कोरी भन्छु कस्तो हो है। अब चाहिँ लगभग लगभग हामी उकाल्न लागि होला जस्तो लाग्छ। हेरौँ कति टाइम लाग्छ यहाँदेखि। झर्ना देखिरहेको कि उता के झर्ना त्यो। ल तल आउँदै हुनुहुन्छ उहाँ दिदी नसकेर मैले ब्याग समातिरहेको छु, बिचरा हिँड्न नसकेर। म चाहिँ यहाँ टप 10 टपमा आइरहेको छु। साथीहरू तल आउँदै हुनुहुन्छ अनि अरू साथीहरू चाहिँ उता काटिसक्नुभयो है त। माथि साइडतिर पनि यहाँ चढायो है त ढुङ्गा, कस्तो दामी देखाइरहेको छ त्यो। राम्रो राम्रो अति राम्रो। उता देख्न सक्नुहुन्छ खोलाहरू कस्तो दामी देखिरहेको।
1 बजे पुग्यो।
यत्रो धेरै छ आजको हाम्रो ग्याङ।
बिहान सिक्लेसबाट मस्त, बिहान सिक्लेसबाट 4 बजे नै उठेर हिँड्दा आइपुग्छ यहाँ।
आइपुग्छ होला।
सक्छ।
एक त दौड्यो हुन्छ।
मैले
ल हामी चाहिँ कोरीको एरियामा आइसक्यो। कोरीको देखिसक्यो, आइपुग्यो आइपुग्यो। 2.5 घन्टामा आइपुग्यो है हामी चाहिँ। ठिक टाइममा आइपुग्यो नि त। हामी चाहिँ आइपुग्यो है त हाम्रो होटेलनिर।
यहीँ रहेछ बाटोमा।
आइयो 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 आइयो, फाइनल्ली आइपुग्यो। सानो कोरी जाऊँ, आइपुग्यो कोरी। ल हाम्रो होटेलमा आइपुग्यो आज चाहिँ। फाइनली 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 भन्ने अझ। म चाहिँ उता नमस्ते होटेलमा अघि दिदीको ब्याग बोकिदिएको थिएँ नि त, हिँड्नु नसकेर बिचरा, त्यही ब्याग छोड्न जाँदैछु। राम्रो छ तर ठाउँ चाहिँ।
देखाउँदै उसले मलाई बोलाइरहेछ, देखाउँदै उसले मलाई डुलाइरहेछ, डाँडैमा मेला लागेछ, कान्छीले बोलाइरहेछ, डाँडैमा मेला लागेछ, कसैले बोलाइरहेछ, नजाऊ भने उसले पर्खिबसेछ। तिम्रो मुटुमा म।
हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो, गुराँसै फुल्यो
बनैमा,
बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो,
गुराँसै फुल्यो
बनैमा,
बनैमा,
मेरो मन झुल्यो तिम्रो मनैमा।
हाम्रो यहाँ साउनी है त। Thank you. Done.
र दाल सेयरिङमा है।
लस् त अब खाना time done. Hello hello, good morning from Kuri. अहिले चाहिँ 5 बजिरहेको छ, हल्का खुलिरहेको पनि छ, तर राम्रोसँग क्लियर गरिरहेको छैन। एकछिनपछि क्लियर गऱ्यो भने हजुरहरूले देखाउने छु। यहाँबाट देख्न सक्नुहुन्छ उता सिक्लेस अनि ताङदिङ देखिरहेको छ, उता देख्न सक्नुहुन्छ र यता देख्न सक्नुहुन्छ झरनाहरू। कस्तो राम्रो झरनाहरू देखिरहेको छ यार यता। यो झरनाको नाम के होला यार? अरू चाहिँ सुतिरहेको छ। हामी चाहिँ यहाँ हिमाल खुलिरहेको थियो, उड्दा उड्दै फेरि धागिहाल्यो। फेरि हिमाल खुल्न लाग्यो है त, एकछिनपछि खुल्छ होला जस्तो लागिरहेको छ, खुल्नुपर्छ। सानो भाग चाहिँ देखिरहेको छ है। ल अब सबै रेडी भएर बसेको अवस्था। हिमाल हेर्नलाई गाह्रो छ। फोटो खिच्नेहरूको भिड त्यस्तो छ। हाम्रो ग्रुप चाहिँ यो हो। उताबाट चाहिँ घाम आउन लाग्यो है। ल अब कोही तल आउँदै हुनुहुन्छ, कोही चाहिँ खिचेर पनि फर्किसक्नुभयो, कोही चाहिँ यस्तो ड्रेस लगाएर चिटिक्क पर्नु भएको छ। मौसम राम्रो गरिदियो होस्। यता आन्टीहरूको धमाका भइरहेको छ, उहाँहरूको मन परेकै जे होस्। देखियो अरे त हिमाल चाहिँ यहाँबाट बवाल देखिँदो रहेछ। फोटो खिच्नेहरूको भिड देख्न सक्नुहुन्छ, तल पनि यता माथि पनि। कति फास्ट दौडेको। गाइज अहिले चाहिँ 6 बजिरहेको छ, सबै फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ यहाँ चिया पिउँदैछु है त। अरूले चाहिँ फोटोको माया छ, मलाई चाहिँ यहाँ चियाकै माया छ, किनभने भोलायो नि त। चाहिँ राम्रो गऱ्यो जे होस्, हिमाल पनि खुलियो, घाम पनि लाग्यो, त्यही हो, सबै खुसी हुनुहुन्छ। गाइज हामी चाहिँ यहाँ कोरी बाटो हिँड्न लागे, भर्खर खाजा आएर अब हामी चाहिँ यहाँबाट तल तासामा गएर खाना खान्छु, त्यसपछि आज पोखरा पुग्छु। आजको भ्लग सकेसम्म यहीँ इन्डिङ गर्न चाहन्छु, हेर्दै गर्नु होला है त। ल हस् त दाइ, हामी जान लाग्यो है त। धेरै राम्रो लाग्यो हजुरको होटेलमा आएर है त। हजुर ल हस् त, हस् त, ल हस् त, हुन्छ दिदी, ल हस् त। ल ल तिमी यहीँ हो बस्ने?
के बोल्ने रे म
कतिमा बस्छौ तिमी?
12, म यहाँ बस्दिनँ, म नि घुम्नै आएको।
कहिले आएको हो? ए तिम्रो आफ्नै दिदी हो?
अस्ति 2 दिन भयो।
ए त्यस्तो भए म त यहीँ बसिरहेको छु। ल ल ल जाऊँ, जाने होइन, सँगै जाऊँ होइन?
भोलि
आज जाऊँ कि सँगै
अझै काम बाँकी छ कि।
जाऊँ कि जाऊँ अझै सँगै सँगै जाऊँ कि अझै सँगै जाऊँ कि अझै जाऊँ कि होइन? तिमी र म सँगै जाने, भाग्दिउँ होइन? ल ठिक आएकोमा धेरै धेरै धन्यवाद है। अब फोटो खिच्ने रे है त। ल कोरीको पेजमा आउँछ है त, न्यानो मायाको पेजमा आउँछ अरे। ल ल हामीहरू चाहिँ यहाँ कोरीको पेजमा भिडियो बनाउनलाई हामी लाइन बसिरहेको छु, बिहाइन्ड the scene भनौँ। ल त है त, बाई बाई न्यानो कोरी। Hello bye bye.
Hotel न्यानो घर
ल त है त, अब हामीहरू जान लागे हाम्रो ग्रुप।
ल फेरि बाई बाई भने।
ए फेरि पनि वान्स मोर रे। ल अब चाहिँ
हामी लाग्यौँ।
हामी चाहिँ अब कन्फर्म लाग्यो हामी अघि चाहिँ बिहाइन्ड the सिनको लागि हामी फर्के अब चाहिँ। ल
कस्तो लाग्यो तिमीलाई नानो? यसलाई चाहिँ अबदेखि कायम ल्याउने होइन, यसलाई घरमै राख है। पैसा कस्तो लाग्यो?
एकदम राम्रो।
सेरेर सर, शेरबहादुर सर, ठिक लाग्यो? हल्का बढी बोले जस्तो लाग्यो होला यो दुईटा पिच्छे। राज सर, राज सर कस्तो भयो राज सर?
ए फेरि बस्ने रे एकचोटि। ल एकचोटि सब बस्ने रे फेरि।
गोपाल शेर सर के भनिदिनु तपाईँ?
ल
फोटो खिच्दा ए अनि त्योभन्दा के चाहियो होइन?
एकचोटि बस्ने रे फेरि। ए
ल यो नानीहरूको खिच्नै पर्ने रहेछ होला त, यस्तो बच्चाहरूलाई ल्याएपछि यस्तै हो। अब म नि आउँछु रोक।
Bye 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 bye. ल ल लाग्यो है त हामी चाहिँ।
अगाडि
हाम्रो क्याप्टेन ए उता हिँड्दै हुनुहुन्छ। ल ल त कोरी पनि ढाकिसक्यो अब कुहिरोले। अब चिप्लो माटो के भन्छ अरे, रातो रातो बाटो चिप्लो के भन्छ अरे, रातो माटो चिप्लो बाटो भन्दै जान्छ अब हामीहरू।
तिमी मलाई पर्ला है मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हते गरेर के
के गर्ने हो टाढा गए साइली, मैले हटे गर्छु खुपियार।
डाइरेक्ट क्यामेरा निकाल्ने बित्तिकै
त्यही त के गीतै हरायो कि फेरि।
त्यही त।
ल ल आयो आयो
घुमाउन मलाई ठमेल बजार देउसी चढाउँदै
बजार तल पनि आउँदै हुनुहुन्छ। यत्तिको रमाइलो त हुनुपर्छ है होइन?
तिर्खामा
लाग्यो
पसिना छुट्यो
केलाई बुझाउने।
पानी हजुर ओ रानी हजुर लगाइदेऊला चोक प्यारा। बजार चराउँदै।